नेपाली पार्कर दिनेश सुनारलाई अन्तर्राष्ट्रिय TV reality show America's Got ट्यालेन्टमा सहभागिताका लागि बधाई तथा शुभकामना दिन आयोजना भएको कार्यक्रम भव्यताका साथ सम्पन्न भएको छ। ब्यालेन्स मिडिया आयोजित कार्यक्रममा नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, टोपबहादुर रायमाझी, आइजिपी सर्वेन्द्र खनाल, डिआइजी विश्वराज पोखरेल, राजेश्वर मान स्थापित तथा नानीबाबु बुढाथोकी लगायतको उपस्थिति थियो। गोर्खाली पार्कर गोइङ ग्लोबल नाराका साथ सम्पन्न भएको कार्यक्रममा अध्यक्ष प्रचण्डले नेपालमा धेरै सम्भावना बोकेका युवाहरू भएको भन्दै दिनेश जस्ता युवाहरूको कला विश्वमाझ पुग्नुपर्ने तर्क समेत व्यक्त गर्नुभएको थियो। साथै युवाहरूलाई नेपालमै केही गर्न सकिन्छ भन्दै अगाडि बढ्दै गरेको ब्यालेन्स मिडियाको समेत मुक्त कण्ठले प्रशंसा गर्नुभएको थियो। अन्तर्राष्ट्रिय TV reality show America's Got Talent 2019मा नेपालको प्रतिनिधित्व गर्दै दिनेश यही नोभेम्बरमा अमेरिका प्रस्थान गर्ने कार्यक्रम रहेको छ। Dinesh Guinness Book of World रेकर्डमा 3 पटकसम्म नाम लेखाउन सफल पार्कर खेलाडी हुन्। अमेरिकाज गट ट्यालेन्टमा सहभागिता जनाउने दिनेश पहिलो नेपाली समेत हुन्।
यस्ता धेरै ट्यालेन्टहरू लुकेर बसेका छन्, तिनलाई अवसर मात्रै दिनुपर्दछ। तिनले विश्वलाई नै चकित पार्ने गरी करामतहरू, ट्यालेन्ट देखाउन सक्छन् भन्ने एउटा प्रमाण हो दिनेश सुनुवार। मलाई आज ब्यालेन्स ग्रुप अफ कम्पनीका युवा साथीहरूलाई देख्दा बडो खुसी लागेको छ। उहाँहरूले रचनात्मक ढङ्गले, सृजनात्मक ढङ्गले देशको विकासको निम्ति विदेशमा गएर ज्ञान, सिप, दक्षता हासिल गरेका युवाहरूलाई देशमै फर्काउने प्रक्रिया सुरु गर्नुभएको रहेछ। राम्रो सफलताको सम्भावना छ। म भाइ दिनेशलाई अमेरिकामा भइरहेको ट्यालेन्टको अर्को एउटा प्रतियोगितामा पनि राम्रो सफलता हासिल गरेर अघि हाम्रो टोपबहादुरले भनेका जस्तै फेरि एउटा भव्य स्वागत कार्यक्रमको आयोजना गर्ने शुभकामना सहित भाइलाई बिदाई।